उपस्थित सम्पूर्ण नेपाल विद्यार्थी सघ डडेलधुराका साथीहरू, विगतदेखि नेपाल विद्यार्थी सघ डडेलधुराका अध्यक्ष दिपेन्द्र भट्टले नेपाल विद्यार्थी सघ डडेलधुरालाई प्राइभेट लिमिटेड बनाएकाले आज हामीले नेपाल विद्यार्थी सघका अध्यक्ष दिपेन्द्र भट्टलाई कारबाही गर्ने गरी एउटा कारबाही सम्बन्धमा हामीले एउटा पत्र लेखेका छौँ, जुन यस प्रकार छ। श्री मिति 2076/10/10, श्री दिपेन्द्र भट्ट अध्यक्ष नेपाल विद्यार्थी सघ, विषय कारबाही सम्बन्धमा। उपरोक्त सम्बन्धमा नेपाल विद्यार्थी सघको विधि विधान विपरीत सङ्गठनको मान मर्यादा आँच आउने गतिविधि सञ्चालन गरेको नेपाल विद्यार्थी सघ डडेलधुराका अध्यक्षले अध्यक्ष भएदेखि नै सङ्गठनको कुनै पनि कार्य नगरेको, पद दुरुपयोग गरी चन्दा सङ्कलन गरेको, सङ्गठनको विधि विधान विपरीत जिल्ला सदस्य मनोनित गरेको, सङ्घ प्रदेश र स्थानीय निर्वाचनमा असहयोग गरेको तथा निर्वाचनको एक दिन अगाडि मात्र डडेलधुरा आएर भोट हालेको हुँदा निज अध्यक्ष दिपेन्द्र भट्ट पद नै बन्दकी राखी पदलाई कमाइ खाने भाँडो बनाएको हुँदा नेपाल विद्यार्थी सघको विधि विधान विपरीत गतिविधि सञ्चालन गर्दै आएको हुँदा आज मिति 2076/10/10 गतेबाट नेपाल विद्यार्थी सघ डडेलधुराको अध्यक्ष तथा नेपाल विद्यार्थी सघको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको बेहोरा जानकारी गराइन्छ। जय नेपाल। बोधार्थमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति डडेलधुरा, नेपाल विद्यार्थी सघ केन्द्रीय कार्यालय समिति, धोबीधारा, काठमाडौँ। धन्यवाद।